गराउन सक्छौँ भन्ने उद्देश्य रह्यो र अहिलेको यो डिजिटल प्लेटफर्मलाई हामीले चाहिँ प्रयोग गर्नको लागि गइरहेका छौँ। र त्यसैले पनि यो खुल्ला डिजिटल वक्तृत्वकला प्रतियोगिता भन्ने हामीले चाहिँ टपिक राख्यौँ र यसको विषयवस्तु चाहिँ आधुनिक भरतपुर निर्माणमा रेणु दाहालको भूमिका घोषणा गर्न गइरहेका छौँ। र यो घोषणा गर्दै गर्दाखेरि यसको प्रथम पुरस्कार हामीले ब्यानरमा पनि छ, रु 1 लाख राखेका छौँ। प्रथम हुनेले रु 1 लाख प्राप्त गर्नेछ, द्वितीय हुनेले रु 50,000 प्राप्त गर्नेछ, तृतीय हुनेले कुराहरू चाहिँ भिडियोमा चाहिँ समावेश गरेर पठाउनु पर्ने, आफ्नो स्पिच पठाउनु पर्ने अन्तिम मिति भदौ।
20-22 वर्ष भरतपुरमा बसिसकेँ भनेको त 20-22 वर्ष अगाडिको भरतपुर कस्तो थियो मेरो आँखाले देखेको छ, मेरो ब्रह्मलाई थाहा छ नि त हैन। आज 20-22 वर्ष पछाडि भरतपुर कस्तो छ, यो नेतृत्व नआउँदै गर्दा, जनप्रतिनिधि नहुँदै गर्दा भरतपुरको विकास कस्तो थियो, भरतपुरको निर्माण अभियानले कुन गति थियो, आज के छ भन्ने त मैले पनि अनुभूति गरेको छु नि त।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
हाम्रो कपुर बोट मिडियाको कार्यकारी सम्पादक हुनुहुन्छ र कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, अग्रज अनि समकालीन अनुज सम्पूर्णलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। अब यो ब्यानरमा यहाँहरूले देखिसक्नु भएको छ, हामीले आजको यो कार्यक्रम गर्नुको उद्देश्य के हो, यो प्रेस मिटको विषयवस्तुबाटै तपाईँलाई थाहा भइसकेको छ। र धेरै विषयहरू चाहिँ यो ब्यानरमै राखेकाले गर्दाखेरि पनि मैले थप प्रस्ताउनु पर्छ जस्तो लागेको छैन। तर पनि अहिले डिजिटल मिडियाको युग भयो, एकदमै द्रुत रूपमा सोसियल मिडियाले धेरै नै फड्को मारिरहेको अवस्थामा अब संसार एउटा गाउँ हो र संसारभरि छरिएर बसेका हामीहरू त्यो गाउँका चाहिँ नागरिक हौँ, सदस्य हौँ। यसलाई चाहिँ अहिलेको सूचना प्रविधिले धेरै नै संसारलाई साँघुरो बनाइरहेको अवस्था छ। हामी हिजोको दिनमा स्कुलमा, विद्यालयमा वक्तृत्व कला प्रतियोगिता हामीले चाहिँ भिडेर आएका हौँ, त्यो देखेर आएका हौँ भने अब यो डिजिटल युगमा संसारभरिबाटै प्रतियोगीहरू सहभागी हुन पाउने गरी जुन प्लेटफर्म निर्माण हुन गइरहेको छ, यसको हामीले चाहिँ सदुपयोग मात्रै गर्न खोजेका हौँ। र यसलाई हामीले कसरी अगाडि लैजाने भन्ने विषयलाई चाहिँ भरतपुरको पनि ब्रान्डिङ हुने र भरतपुरको हुकिङ पर्सनको उसलाई चाहिँ हुक गरेर हामीले चाहिँ थप भरतपुरको विकास र समृद्धिलाई संसारभरि चर्चा परिचर्चा गराउन सक्छौँ भन्ने उद्देश्य रह्यो र अहिलेको यो डिजिटल प्लेटफर्मलाई हामीले चाहिँ प्रयोग गर्नको लागि गइरहेका छौँ। र त्यसैले पनि यो खुल्ला डिजिटल वक्तृत्वकला प्रतियोगिता भन्ने हामीले चाहिँ टपिक राख्यौँ र यसको विषयवस्तु चाहिँ आधुनिक भरतपुर निर्माणमा रेणु दाहालको भूमिका। भरतपुर निर्माणमा एउटा व्यवसायको भूमिका छ, भरतपुर निर्माणमा तपाईँहरू पत्रकारको भूमिका छ, आधुनिक भरतपुर निर्माणमा वडा अध्यक्षको, वडा सदस्यको भूमिका छ, आधुनिक भरतपुर निर्माणमा उपमेयरको भूमिका छ, आधुनिक भरतपुर निर्माणमा जनताको सबैको भूमिका छ। त्यसमा सबैको भूमिकाको चर्चा बिस्तारै हुँदै गर्ला, तर हाम्रो अहिलेको टपिकको चाहिँ हामीले हुकिङ पर्सन चाहिँ रेणु दाहाल भनेर ल्यायौँ, किनभने रेणु दाहाल एउटा ब्रान्ड पनि नाम रह्यो र भरतपुरलाई अझ थप ब्रान्डिङ गर्नलाई सपोर्ट होस्, सजिलो होस् भन्ने पनि हाम्रो उद्देश्य रह्यो। भोलि अब थप अरूको भूमिकाको विषयमा भरतपुर, आधुनिक भरतपुर निर्माणमा चाहिँ निर्माण व्यवसायहरूको होइन, शिक्षकहरूको भूमिका आउला, जनप्रतिनिधिको थप भूमिकाहरू आउला, त्यो आउँदै गर्छ। तर हामीले चाहिँ विशुद्ध एउटा हुकिङ पर्सन रेणु दाहाललाई लिएर हामीले विश्वभरि छरिएर बसेका भरतपुरलाई चिन्ने, भरतपुरलाई माया गर्ने र भरतपुरवासी पनि र भरतपुरभन्दा बाहिरका बासिन्दा पनि यो प्रतियोगितामा प्रत्यक्ष रूपमा सामेल हुन सक्ने, सहभागी हुन सक्ने भन्ने चाहिँ त्यो शर्तसहित चाहिँ हामीले यो प्रतियोगिताको आज घोषणा गर्न गइरहेका छौँ। र यो घोषणा गर्दै गर्दाखेरि यसको प्रथम पुरस्कार हामीले ब्यानरमा पनि छ, रु 1 लाख राखेका छौँ। प्रथम हुनेले रु 1 लाख प्राप्त गर्नेछ, द्वितीय हुनेले रु 50,000 प्राप्त गर्नेछ, तृतीय हुनेले रु 25,000 र सान्त्वना पुरस्कार रु 10,000 हामीले राखेका छौँ। र हामीले आज घोषणा गरिसकेपछि आजबाट आगामी भदौ 15 गतेसम्म हामीलाई भिडियो डिजिटल भनेपछि बुझ्नु भएको छ, संसारभरि छरिएर बसेका नेपालीहरू जसले भरतपुरलाई माया गर्छन्, भरतपुरको बारेमा थाहा छ, यहाँको विकास समृद्धिको बारेमा थाहा छ, विकासको मात्रै कुरा होइन, आगामी दिनमा भरतपुर कस्तो हुनुपर्छ भन्ने कुरा पनि मुख्य हो। रेणु दाहालले के के भूमिका निर्वाह गर्नुभयो विगतमा र अब आगामी भूमिका नै के हुनुपर्छ भन्ने कुरा हो विषयवस्तुमा चाहिँ। त्यो सबै कुराहरू चाहिँ भिडियोमा चाहिँ समावेश गरेर पठाउनु पर्ने, आफ्नो स्पिच पठाउनु पर्ने अन्तिम मिति भदौको 15 गतेसम्म हामीले चाहिँ तोकेका छौँ। आगामी भदौ 15 भनेको आज साउनको 16 गते हो। हामीसँग एक महिना समय रहन्छ। एक महिनाको प्रिपेरेसन सहित उहाँले चाहिँ भिडियो पठाउनु हुँदाखेरि अझ राम्रो होला भन्ने पनि हामीलाई लागेको छ। र हामीले केही नियमहरू पनि यसमा बनाएका छौँ। यो म सर सबैलाई चाहिँ जति पुग्छ सबैलाई चाहिँ फेरि थोरै थोरै मात्रै प्रिन्ट भएको छ, त्यसले गर्दाखेरि हामीले नियमहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। भिडियो उज्यालो ठाउँमा चाहिँ माइकको प्रयोग गरी नहल्लाइकन चाहिँ खिचेको हुनुपर्नेछ भनेका छौँ। भिडियो कम्तीमा 3 मिनट र बढीमा 7 मिनट, किनभने लामो नहोस्, छोटै विषयवस्तुमा चाहिँ सबै छोटो समयमा नै विषयवस्तु समेटियोस् भन्ने चाहना छ। यसमा चाहिँ कुनै पनि ब्याकग्राउन्ड म्युजिकहरूको प्रयोग गर्न पाइने छैन, प्रतियोगीहरूको लागि हो विशेष रूपमा यो नियम चाहिँ। यसमा विषयवस्तुमा गलत तथ्याङ्कहरू चाहिँ प्रयोग गर्न पाइने छैन, होइन, मनगणन्ते गलत तथ्याङ्क प्रयोग गर्न पाइने छैन। यसमा चाहिँ कसैलाई रिस, द्वेष, गाली गलोजका भावहरू चाहिँ समावेश गरेको हुने छैन। त्यस्तो भिडियो हामीले चाहिँ समावेश गर्ने छैनौँ यो प्रतियोगितामा। र त्यस्तै यो विजेताको छनौट कसरी हुन्छ भन्ने मुख्य आधार रहन्छ। यो चाहिँ हामीले 50% भ्युजलाई हामीले आधार मान्नेछौँ भने 50% विषयवस्तु र प्रस्तुतिलाई हामीले चाहिँ आधार मान्नेछौँ। विजेता छनौट चाहिँ भिडियोको गुणस्तर, भ्युज, विषयवस्तु र प्रस्तुतिको आधारमा गरिनेछ। नतिजाको आधार मैले भने तपाईँलाई 50% भ्युज कतिले हेऱ्यो भन्ने हुन्छ, दर्शक श्रोताले मन पराएपछि त्यसलाई सेयर गर्ने हो र त्यसको भ्युज त्यही अनुसार काउन्ट हुने हो। 50% भ्युज र बाँकी 50% चाहिँ निर्णायकहरू हुनुहुन्छ हामीसँग 4जना। म निर्णायकहरूको घोषणा पनि गर्नेछु। निर्णायकहरूले दिएको अङ्कको आधारमा बाँकी 50%को चाहिँ मूल्याङ्कन हुनेछ। र अब म यहाँ सगौरव म निर्णायकहरूको चाहिँ नामावली यहाँनिर तपाईँहरू माझ घोषणा गर्न चाहन्छु। निर्णायकहरूमा 4जना हुनुहुन्छ हामीसँग। 1 डाक्टर भोजराज अधिकारी, 2 डाक्टर विश्व सुवेदी, 3 शिक्षाविद रमाकान्त सापकोटा र तपाईँहरूकै मिडिया क्षेत्रबाट चौथो नम्बरमा हामीले प्रकाश मणि गेवाली, जो अहिले मेरो समीपमा पनि हुनुहुन्छ। 4जनाको 50% निर्णायक रोल रहनेछ, यो भन्न चाहेँ। र बाँकी अब लगभग प्रतियोगिताको मैले औपचारिक यहाँबाट चाहिँ घोषणा गर्न चाहन्छु। र विश्वभरि छरिएर अहिले खास गरी सबै मिडियाका साथीहरू आउनु भएको छ विश्वभरि। यो चाहिँ फेरि भरतपुरको लागि मात्रै हो भन्ने होइन है, भरतपुरलाई माया गर्ने, भरतपुरको बारेमा थाहा भएका विश्वभरि छरिएर बसेका सबैजना, चाहे त्यो America, Australia, Canada, Saudi, Qatar, Japan जहाँबाट पनि र भरतपुरबाट पनि, नेपाल अधिराज्यभरिकाबाट पनि विद्यालयका विद्यार्थीहरू पनि सहभागी हुन सक्ने। यहाँ उमेरको कुनै बाउन्ड्री छैन है। सानो अब अहिले बच्चा के अरे स्कुले विद्यार्थीदेखि पाकाहरू पनि यसमा चाहिँ सहभागी हुन पाउने हामीले खुल्ला भनेका छौँ। यो प्रतियोगिताको म औपचारिक घोषणा गर्न चाहन्छु पत्रकार सम्मेलन मार्फत। बाँकी अब यहाँ हाम्रो निर्णायक टिमबाट प्रतिनिधित्व गर्दै प्रकाश मणि गेवालीजी हामीसँग हुनुहुन्छ, उहाँलाई थप कुरा छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँहरूको के प्रश्न छन् भने राख्न सक्नुहुन्छ। होइन, प्रश्न त्यसो छ, प्रश्नको लागि प्रश्न नगरौँ, मैले लगभग प्रतियोगिता घोषणा गरेँ, यिनै कुरा छन्।
प्रश्न ल्याउँ लिउँ अनि गरौँला।
केही कन्फ्युजन भएको विषय त सोधौँ
मैले केही सोधेँ है।
एकछिन एकछिन है।
हाले हाले।
जस्तै कुनै एउटा व्यक्तिले कन्टेन्ट ल्याउँदै गर्दा उसको कन्टेन्ट एकदमै राम्रो छ, तर अब सामाजिक सञ्जाल हो, उसको भ्युज एकदम थोरै आयो, कन्टेन्ट राम्रो छ, भ्युजको आधारमा चाहिँ टप 10मा पनि परेन भने त त्यो 50% त उसलाई त ऊ होला नि त, घाटा होला।
त्यही कारणले 50% हामीले चाहिँ निर्णायकलाई दिनुको मुख्य कारण नै त्यही हो। अहिले त कन्टेन्ट तपाईँको चाहिँ विक कन्टेन्ट पनि भाइरल हुन सक्ने सम्भावना हामीलाई थाहा छ नि त।
बुस्ट गरेर भाइरल हुन्छ।
त्यही कारणले पनि तपाईँको चाहिँ हामीले बुस्ट पनि गरिराखेका हुन्छ। तर एउटा कुरा चाहिँ के भने बुस्ट गरेको हामीलाई थाहा हुन्छ है, हाम्रो कन्टेन्टलाई बुस्ट गरेको हामीलाई थाहा हुन्छ। हामी त्यसलाई चाहिँ ओरिजिनल भ्युज नै हामीले चाहिँ मान्यता दिनेछौँ। हामीलाई स्वतः थाहा हुन्छ बुस्ट गरेको नगरेको है त। ल अनि सर
जस्तो एउटा कुरा सोधेँ है, मेरो जिज्ञासा मात्रै, विनयले आधुनिक भरतपुर निर्माणमा रेणु दाहालको भूमिका छ। यसो निर्णायक हेरेको कोही डक्टर, कोही पर्यटनविद, कोही पत्रकार, कोही शिक्षाविद, यिनीहरू त जस्तो निर्माणसँग सम्बन्धित व्यक्ति एकजना नि निर्णायक राख्नु भएको रहेछ, किन हो?
डेभलपको कुरा हो हामीले मुख्य रूपमा। उहाँहरू संयोगले हो भने त उहाँ चारजना हामी भरतपुरवासी हुनुहुन्छ, जसले भरतपुरको नाङ्गो आँखाले विकास देख्नु भएको छ, समृद्धि देख्नु भएको छ र उहाँहरू चाहिँ बौद्धिक क्षेत्रबाट नै भएको हिसाबले। र कोही हेर्नुहोस् त, यो वक्तृत्व कला प्रतियोगिता हो, कोही भाषणबाजीमा प्रखर भएर चाहिँ नेता भएर आएका व्यक्ति छन्, कोही यहाँ तपाईँको चाहिँ यहाँको पर्यटन विकासको लागि चाहिँ लागेका व्यक्तिहरू हुन्छ, कोही शिक्षाको विकासको लागि चाहिँ नै लागेका व्यक्ति हुन्छ। निर्माण भनेको खालि बाटो मात्रै निर्माण भनेर सोच्नु भएन, निर्माण भनेको त्यो मात्रै होइन।
विषयवस्तुसँग सम्बन्धित
आधुनिक भरतपुर निर्माण भनेको के हो नि, आधुनिक भरतपुर बन्नको लागि त्यसका टुल्सहरू त शिक्षा, स्वास्थ्य, पर्यटन सबै क्षेत्र पऱ्यो होइन र, पत्रकारिता पनि पऱ्यो, त्यसले गर्दाखेरि हो है।
तर त आधुनिक भरतपुर निर्माणमा रेणु दाहाल हुने, रेणु दाहालभन्दा अगाडि मेयर चाहिँ हुनुपर्ने हो कि मेयर हुनाले आज रेणु दाहालले यति गरे हो, सायद व्यक्ति रेणु दाहालै हुनुहुन्थ्यो भने यतिको विकास त नहुन सक्थ्यो होला सायद।
मैले अघि सुन्नु भने मैले हुकिङ पर्सन मात्रै लिएको हो, यति हो कि ब्रान्डिङ यो कार्यक्रमलाई थप अन्तर्राष्ट्रियकरण गर्नको लागि हुकिङ पर्सन मैले रेणु दाहाल लिएको हो।
यो उज्यालो ठाउँमा सुत्ने, माइकको प्रयोग गर्ने भनेको छ, मोबाइल पनि प्रयोग गर्ने होला।
त्यो चाहिँ क्वालिटीमा पाइने।
मोबाइलमा अब सबैले अब माइकै चाहिँ खोज्दै अब यसैको लागि माइक किन्नुपर्ने होला। माइक नयुज गरे नि बरु आवाज क्लियर भए
1 लाख जित्न त माइक प्रयोग गर्नु पऱ्यो, 1500को माइक त प्रयोग गर्नु पऱ्यो, किनभने क्वालिटीको कुरा हो भने मुख्य कुरा। उसले बोलेको विषयवस्तु नै राम्रोसँग बुझ्दैन, कोठामा भङभङ्ती बोले जस्तो आयो भने त त्यो त राम्रो हुँदैन नि त।
होइन, माइक प्रयोग नगर्दा एकान्तमा बस्दा त मोबाइलले पनि आउँछ नि त।
होइन होइन, यिनै कुरालाई ख्यालमा राखेर, क्वालिटीलाई ख्यालमा राखेर जसले स्पिच दिन्छ, स्पिच दिनेको विषयवस्तु क्लियर ढङ्गबाट सुनोस् भन्ने उद्देश्यले हामीले यसलाई नियम बनाइरहेका हौँ। हामीले योभन्दा अगाडि पनि थुप्रै प्रतियोगिता हेऱ्यौँ, त्यसो चाहिँ अब टोइलेटमा बसेर, बाथरुममै बसेर चाहिँ बोले जस्तै वाङ वाङ के आयो, विषयवस्तु बुझिएन, भोलि उहाँहरूकै विषयवस्तु क्लियर ढङ्गबाट जनतामा पुगोस् भनेर मात्रै हामीले माइकको प्रयोगलाई अनिवार्य राखेका हौँ।
जस्तै यो भिडियोहरू चाहिँ तपाईँहरूको अफिसियल पेजबाटै आउने हो कि युट्युबमा आउने हो कि के हो?
आउँछ, एकदम अफिसियल पेजबाट आउने।
अनि यो चाहिँ महानगरसँगको समन्वयमा हो कि विशुद्ध तपाईँहरूको मात्र आफ्नै पेजमा?
यसमा महानगरको कुनै पनि प्रकारको संलग्नता छैन, एउटा यो जनस्तरबाट गरेको कार्यक्रम हो। र अर्को कुरा, मेजर कुरा यहाँलाई म राख्न मैले भुलेछु, हामीले यो कार्यक्रममा कुनै पनि प्रकारको कन्ट्रोभर्सीहरू नआओस् भन्नको लागि हुन त हामी कपुर बोट मिडियाले विज्ञापन प्रसारण गरेर आएका छैनौँ अहिलेसम्म। र हामीले यो कार्यक्रममा, यो इभेन्टमा जति पनि पुरस्कार राशि सबै छ, यो कपुर बोट मिडिया प्रणालीले नै बिहोर छ। र यो कार्यक्रममा हामीले स्पोन्सरलाई अलग गरेका छैनौँ। कोही हामी स्पोन्सर गर्छौँ तपाईँको कार्यक्रमलाई भनेर आउनुहुन्छ नि, हामीले स्पोन्सरलाई अभोइड गरेका छौँ होइन। हामीले चाहिँ स्पोन्सर यसमा हामीले संलग्न गराउने छैनौँ। मुख्य कुरा कहीँबाट हाम्रो यो कार्यक्रम चाहिँ स्पोन्सर हुनेवाला हुने छैन,
टोटली खर्च कपुर बोर्डकै हुन्छ।
कपुर बोट मिडिया प्रणालीको हुनेछ।
यसमा यतिजना प्रतियोगीसम्मले मात्रै भाग लिन पाउने भन्ने केही छ कि खुला छ?
होइन, त्यस्तो छैन, खुल्ला छ, किनभने हामीले सर्टलिस्ट गरेर जानेछौँ होइन।
खुला भयो।
सर्टलिस्टमा चाहिँ जस्तो कतिजना भन्ने एउटा हुन्छ नि, त्यो जस्तो एक महिनाको पिरियड छ, जस्तो कोही कोही के हुन्छ 15 दिनभित्र चाहिँ हामीले खोजेको 300 जना हो, 300 जना आइसक्यो, अब लिन्न भन्ने हुन्छ।
हामीले होइन यस्तो जति पनि होइन जति पनि हजारौँजना आए पनि हामी लिन्छौँ।
त्यो त्यसो के छ?
अत्याधिक आयो भने लजाइदिनु हुने अवस्था
बरु धेरै आयो भने पनि हामी त्यसलाई सर्टलिस्ट गरेर जानेछौँ। र यसको चाहिँ हामीले नतिजा घोषणा हामीले जुन भिडियो चाहिँ एक महिनासम्म राख्नेछौँ, त्यो गरेर हामीले दसैँ र तिहारको बिचमा यसको अन्तिम नतिजा घोषणा हुनेछ।
मेरो एउटा क्वेसन छ है, जस्तै एक महिनाको अवधिमा भन्यो होइन, मान्छेले सबै 30 गते त चाहिँ पठाउँदैन भने मतलब फिक्सै दिनको दिन त पठाउँदैन होइन, कसैले दोस्रो दिन पठाउला, कसैले लास्टको दिन पठाउला।
प्लिज भाइ।
त्यसको भिडियो हामीले सामाजिक सञ्जालमा हाल्दै गर्दा जसको पहिला हाल्यो अथवा जसको लामो समयसम्म रह्यो त्यसको चाहिँ बढी भ्यू आउने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि भिडियो पोस्ट भएको यति समयसम्मको भ्यू भन्ने छ कि के छ, त्यो चाहिँ त्यो भ्युको चाहिँ अलिकति प्रश्न पारिदिनु न।
एकदम राम्रो, एकदमै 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 राम्रो प्रश्न।
अर्को प्रश्न सोधिहाल्छु।
मैले असार, हामीले यो असार 15 गतेसम्म अन्तिम मिति भनेका छौँ नि। ए सरी, यो भाद्र 15 गते भनेका छौँ नि। भाद्र 15 गतेसम्म त भिडियो हामी कलेक्सन गर्छौँ, बुझ्नुभयो नि। यो चाहिँ प्रसारण जाँदैन कि, जस्तो भोलि नै कोहीले पठायो भने भोलि चाहिँ त्यो भिडियो प्रसारण आउँदैन कि।
नभए चाहिँ वक्ताले बोलेको त दोहोरिने भयो नि त, हेरी हेरी
दोहोरिनु भयो, हो दोहोरिनु भयो।
दोहोरिनु भयो अरूलाई त जानकारी हुने भयो।
जानकारी हुने भयो।
हामी यो भिडियो चाहिँ तब मात्र हामीले चाहिँ पब्लिस गर्छौँ जति बेला यो भिडियो पठाउने अन्तिम मिति जुन सकिन्छ त्यसपछि हामी स्टप गर्छौँ, त्यसपछि पठाएको भिडियोलाई हामी मान्यता दिँदैनौँ। भनेको भाद्र 15सम्म त हामी भिडियो कलेक्सनमा हुन्छौँ कि।
सर मेरो एउटा प्रश्न है, जस्तै यो खुल्ला वक्तृत्व कला प्रतियोगिता भन्दै गर्दाखेरि, यस खुल्ला डिजिटल भन्दै गर्दाखेरि जुन त्यो अब वक्तृत्व कलाहरूमा हामीले देख्दै आएको त इम्प्रम्प्टु बोल्ने हो नि त, त्यहाँ तपाईँको हाउभाउ हुन्छ, सबै कुराहरू हुन्छ, टेलिप्रम्प्टरको सहायता लिन पाइन्छ कि पाइँदैन?
प्लिज डिजिटल थप्नु पऱ्यो त्यहाँ। अब यो तपाईँले चिटिङ गर्नलाई चाहिँ ठ्याक्कै तपाईँले छोडिदिए जस्तो भयो कि, यो क्लु छोडिदिए जस्तो भयो यसो।
होइन, एक्ज्याक्टली भनेको जस्तै टेलिप्रम्प्टर भनेर त्यो तपाईँले जुन युज गर्ने टेलिप्रम्प्टर डिजिटल टेलिप्रम्प्टर होइन, मोबाइललाई पनि टेलिप्रम्प्टरको रूपमा युज गर्न मिल्छ।
लेखेर अगाडि
त्यो चाहिँ कस्तो हुन्छ कि हुँदैन भनेर त्यो भिडियो मात्रै प्रिपेयर गर्ने हो नि त।
अब त्यो यस्तो हुन्छ, अब त्यो टेलिप्रम्प्टर युज गर्दाखेरि दर्शकलाई थाहा हुन्छ यसले चाहिँ पढेर चाहिँ बोलिरहेको छ भन्ने थाहा हुन्छ। हामी यो के नि यो 50% त हामी किन भ्युजको लागि दिइरहेछौँ भने नि दर्शकले नै मूल्याङ्कन गरोस् कि उसको प्रेजेन्टेसन, त्यो कारणले यसले आफ्नो मनले बोलिरहेको छैन है, यसले चाहिँ पुरै लेखेको चाहिँ पढिरहेको छ भनेको दर्शकलाई थाहा हुन्छ। त्यसले गर्दा अब प्रम्प्टर युज गर्न पनि पाइयो।
हजुर, त्यो फेरि 50% निर्णायकहरूले के छ, निर्णायकहरूले कार्यक्रम हेरेको छ, यो युज गर्यो भनेर त्यो पनि छ नि त।
त्यो भने क्या
होइन त्यो त चिटिङ गरेको अलगै थाहा हुन्छ होइन।
50% त भ्युज होइन।
अन्य प्रतियोगिता नै मैले हेरेको छु, चिटिङ गरेको अलगै थाहा हुन्छ, त्यसमा मौलिक हो कि थाहा हुन्छ कि
मौलिक चाहिँ थाहा हुन्छ।
अलिकति यो अलिकति भद्रगोल हुँदैन, जस्तो 300 400 500को एकैचोटि मतलब हुन 100 200 भयो, त्योभन्दा तपाईँले अलिकति त्यसलाई चाहिँ एक राउन्ड वाइज गर्ने भएको भएर ल लास्टमा चाहिँ 10जना 15जना 20जना ल्याउने त्यसलाई चाहिँ कसरी छुट्याउनु भएको भए
होइन। भद्रगोल हुँदैन सर, होइन भद्रगोल हुँदैन सर, भद्रगोल हुँदैन। यसमा हामीले सर्टलिस्ट भनेको छौँ नि, सबै भिडियो प्रसारणमा आउँदैनन् कि, बुझ्नुभयो नि। सर्टलिस्ट भनेको छौँ नि, नेपाल आइडल भन्ने इभेन्टमा त तपाईँको कति हजारले अडिसन दिन्छ होला नि त।
हो। त्यसो
सबै भिडियो प्रसारण
हो
होइन, त्यसैले लेखेको त्यसको त
आउँदैन,
हजुर,
अडिसन हुन्छ होइन, त्यसको चाहिँ कस्तो हुन्छ भने अब हजारलाई मात्रै सेलेक्सन गर्दैन,
सबै भिडियो प्रसारण आउँदैन,
मैले होइन अघि भने नि त, जस्तो सर अघि हामीले भन्यौँ जुन जुन नियमभित्र रहेका भिडियोहरू चाहिँ सर्टलिस्टमा आउने भए हुन्छ नि, हामी सबै कुरालाई ख्याल गर्छौँ भनेको यो नियम राख्नुको कारण चाहिँ सर्टलिस्ट गर्नको लागि नै नियम राखेको हो क्या
सेलेक्सन 8जना 15जना लाएर बल्ल फाइनल राउन्डमा आउने हुन्छ।
भित्र परेको भिडियो चाहिँ कसरी थाहा हुन्छ वक्ताहरूलाई मेरो भिडियो यसरी पऱ्यो?
मुख्य रूपमा। बाहिर हुन्छ, सार्वजनिक आउँछ,
त्यो त बाहिर सार्वजनिक हुन्छ।
त्यो त अब कपुर बोर्डबाटै आउँछ।
त्यो फोरमबाट उहाँहरूले प्रसारण सुरु गर्नुहुन्छ।
यही हो साथीहरू, अरू के? ए आनन्दजी,
तपाईँहरूले अब भूगोलको चाहिँ अब नेपाल विकास आयोगको सीमा राखेको छैन, तोकेको छैन भन्नुभयो होइन, उमेरको पनि सीमा तोकिएन भन्नुभयो, अनि भाषाको सीमा हुन्छ कि हुँदैन?
नेपाली भाषा, नेपाली भाषा
मात्र नेपाली।
प्योर नेपाली
यो
होइन, नेपाली पनि यस्तो
नेपालीमा भन्दा भन्दै बिचबिचमा कतिपय इङ्ग्लिसमा भन्ने पनि बानी हुन्छ नि होइन, नेपालीमा भनिरहेको हुन्छ, बिचमा इङ्ग्लिस वर्ड एक दुईवटा त हाल्न पाइयो नि।
भयो के हो, त्यो एकदम यसमा चाहिँ क्ल्यारिटी हुनुपर्छ है सर।
त्यो त अब दमौलीमा गेट त भन्न पाइयो नि, दमौलीमा प्रवेशद्वार कसले भन्छ र होइन।
होइन, त्यो अब निर्णायकै मुखबाट सुनौँ न, निर्णायकै मुखबाट सुनौँ न त्यो कुरा।
होइन, यो निर्णायको मुखबाट सुन्दाखेरि अझ सान्दर्भिक होला यो।
नेपालीमा पनि विशुद्ध नेपाली शुद्ध नेपाली मात्रै पनि हुन्छ नि त।
हजुरले प्रकाश पारिदिनुपर्छ।
अब हामीले विशुद्ध नै बोल्नु पऱ्यो कि शुद्ध नेपाली मात्रै बोल्दा पनि भयो भन्ने भयो क्या। त्यसलाई म अलिकति बोलेँ है त त्यसो बेला। सबैभन्दा पहिला त यो कार्यक्रमको आयोजना गर्ने कपुर बोट मिडिया प्रणाली र यसका सञ्चालक पत्रकार सन्तोष तेजालाई धन्यवाद व्यक्त गर्दछु। हामी सबैलाई थाहा छ कि मिडियाले विभिन्न सामाजिक विषयहरूको प्रवर्धन गर्ने हो। त्यही अन्तर्गत नै कपुर बोट मिडियाले पनि मलाई लाग्छ यो विषय एउटा विषय अगाडि ल्याएर यस्ता हजारौँ लाखौँ विषय छन् कि मिडियाले हामीले जुन गरिरहेका छौँ गर्नुपर्ने छन्। आज हामीले आधुनिक भरतपुर निर्माणमा रेणु दाहालको भूमिका भन्दै गर्दाखेरि यहाँहरूलाई लाग्न सक्छ, एकजना व्यक्तिलाई मात्र किन समातेको होला भन्ने पनि प्रश्नहरू आउन सक्छन्, यो स्वाभाविक कुरा हो होइन। तर यो एउटा अभियानको सुरुवात हो भन्ने मलाई लाग्छ। मलाई एक घन्टा अगाडि मात्रै तपाईँलाई एउटा कार्यक्रमको निर्णायक राख्नु पऱ्यो, के गर्ने होला भन्नुभयो। उहाँले त विषयवस्तु भन्नुहोस् के हो भनेर एकछिन 10 मिनट मात्रै मेरो कुरा हुन पाएको छ, त्यहाँभन्दा लामो कुरा हुन पाएको छैन। सायद उहाँले पनि मैले हिजो बेलुका मात्रै यो डिसिजन गरे हो, यो म प्रोग्राम गर्छु भन्नुभयो। त्यही भएर हाम्रो पनि त्यति धेरै लामो बहस यो कार्यक्रमको विषयमा छलफल हुन पाएको छैन। उहाँले अरू को को मान्छे हुन्छन् त्यहाँ भनेर मैले सोधेँ। विभिन्न समाजका विभिन्न लब्ध प्रतिष्ठित व्यक्तिहरू भएको कारणले गर्दा सञ्चार क्षेत्रमा 18-20 वर्षको मेरो जुन अनुभव छ त्यो अनुभवका आधारमा पनि यो मिडियासँग पनि सम्बन्धित भएको विषय भयो र अहिले फेरि हामीले न्यू मिडियाको बहस हामीले यही प्लेटफर्मबाट चलाउन सुरु गरेका थियौँ अस्ति होइन। त्यस कारणले गर्दा पनि यो चाहिँ उपयुक्त हुन्छ भन्ने लागेर ओके हुन्छ, म पनि उहाँहरूसँगसँगै रहँदाखेरि हुन्छ भन्ने छ। अघि प्रस्ताव भाइले एउटा महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ, निर्माणसँग असम्बन्धित व्यक्तिहरू मात्रै यहाँ देखियो भनेर होइन। भरतपुर अघि हुन त सन्तोषजीले अघि क्लियर गरिसक्नुभयो, भरतपुरको निर्माण भनेको यो एकदमै क्लिष्ट विषय मात्रै होइन, एउटा मात्रै विषय होइन। भरतपुरको निर्माण भनेको चाहिँ, भरतपुरको निर्माण भनेको भरतपुरको हावापानीसँग पनि सम्बन्धित छ क्या, भरतपुरको मौसमसँग सम्बन्धित छ, भरतपुरको वातावरणसँग सम्बन्धित छ होइन। यहाँ प्रदूषण भयो भने भरतपुर कस्तो हुन्छ, यहाँ सफा भयो भने भरतपुर कस्तो हुन्छ भन्ने विषय पनि भरतपुरको निर्माण अभियान। हामीले घर घरमा वितरण गर्ने खानेपानी कस्तो छ त्यो पनि भरतपुरको निर्माण अभियान हो। हामीले भरतपुरमा वृक्षारोपण गरेर हरियाली प्रवर्धन गरिरहेका छौँ, त्यो पनि भरतपुर निर्माणको अभियान हो। हामीले झ्यापै भरतपुर निर्माण भन्दाखेरि अहिले हामीले सबैले बुझ्ने गरेका के हो भने यसरी लमतन्न सुतेका सडकहरू, कालोपत्रे सडक मात्रै हामीले बुझिरहेछौँ नि, यो होइन होइन। यहाँको समावेशिता छ कि छैन, यो वक्तृत्व कलामा यो पनि समावेश हुन्छ होइन। त्यो अध्ययन गरेर आउनु पऱ्यो ती कुराहरू होइन। यहाँको रेणु दाहालको नेतृत्वमा भएको विकासमा समावेशीकरण छ कि छैन, लैङ्गिकताको समावेशी, जातीयताको समावेशी, भूगोलको समावेशी, मेघोलीको विकास एउटा तरिकाको छ, 29 नम्बरको विकास एउटा तरिकाको छ भने त्यो विकासलाई के भन्ने? त्यही भएर हामीले भरतपुरको निर्माण अभियानमा विभिन्न सेक्टरका मान्छेहरू जोडिन्छन्। हामीले सामान्य हिसाबमा यो चाहिँ भौतिक निर्माण मात्रै हो भन्ने हिसाबले बुझ्नु भएन। भरतपुरको निर्माण भनेको समग्र भरतपुरलाई कसरी सुन्दर, स्वच्छ, हराभरा, मान्छे बस्न योग्य होइन, वर्षौँसम्म पनि मान्छे बसिरहँदा पनि यहाँ चाहिँ दीर्घकालका रोगहरू नलाग्ने खालको भरतपुरको निर्माण अभियान हो यो भरतपुरको निर्माण अभियान भनेको। यहाँले त्यसरी लिनुहुन अनुरोध गर्दछु। र यो निर्णायकहरूमध्ये सबैभन्दा कान्छो, सबैभन्दा पछि भरतपुरमा बस्न थालेको मै हो। मै पनि 20-22 वर्ष भरतपुरमा बसिसकेँ। भनेको त 20-22 वर्ष अगाडिको भरतपुर कस्तो थियो मेरो आँखाले देखेको छ, मेरो ब्रह्मलाई थाहा छ नि त होइन। आज 20-22 वर्ष पछाडि भरतपुर कस्तो छ, यो नेतृत्व नआउँदै गर्दा, जनप्रतिनिधि नहुँदै गर्दा भरतपुरको विकास कस्तो थियो, भरतपुरको निर्माण अभियानले कुन गति थियो, आज के छ भन्ने त मैले पनि अनुभूति गरेको छु नि त होइन। त्यस कारणले गर्दा मभन्दा धेरै पाका परिपक्व 3 जना मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले यसमा शङ्का नगरिदिनका लागि म अनुरोध गर्छु। सबभन्दा कमजोर बरु मै होला, किनभने उहाँहरूमध्ये सबैभन्दा पछि भरतपुरमा आएर बसोबास गरेको मै हो। त्यस कारणले यसमा यहाँहरूले चाहिँ डाउट नराख्नका लागि म अनुरोध गर्दछु। मैले अघि पनि भने मिडियाले एउटा अभियान चाहिँ प्रवर्धन गर्ने हो, यो एउटा अभियानको सुरुवात उहाँले गर्नुभएको छ। हामी सबै मिडियाकर्मीहरूले एउटा एउटा विषयमा बहस त गरेकै छौँ नि, कसैले टेलिभिजन कार्यक्रम मार्फत गरेका छौँ, कसैले रेडियो कार्यक्रम मार्फत गरेका छौँ, कसैले पत्र पत्रिकामा अन्तर्वार्ता मार्फत गरेका छौँ होइन। हामीले विभिन्न तवरले यसको प्रवर्धन गरिरहेका छौँ र भरतपुरको प्रवर्धन गर्ने एउटा अभियान उहाँले सुरु गर्नुभएको छ र यसलाई हामी सबै मिलेर महाअभियान बनाऊँ भन्ने मेरो पनि यहाँहरू समक्ष रिक्वेस्ट छ। र अब जजको हिसाबले, निर्णायकको हिसाबले भन्दाखेरि उहाँले बनाएका केही नियमहरू छन् होइन, सामान्य मात्रै हामीले छलफल गरेका छौँ भनेको छौँ। यसमा हामी अझै घनीभूत रूपमा छलफल गर्छौँ र यी बनाएका नियमहरू नकाटिने गरी, नबाजिने गरी यसलाई हामीले थपघट पनि गर्न सक्छौँ। फेरि जस्तो भनिएको छ नि त, भिडियो कम्तीमा 3 मिनट र बढीमा 7 मिनटको हुनुपर्नेछ। 8 मिनटको हुने बित्तिकै त फेल भइहाल्यो नि त। कम्तीमा 3 मिनट भनेको छ, यो पनि हेर्नु पऱ्यो हामीले। कम्तीमा 3 मिनट हुनै पऱ्यो, 7 मिनट कट्ने बित्तिकै भिडियो फेल हुने भयो। यो कुरा निर्माण गर्ने व्यक्तिले अथवा संस्थाले ख्याल गर्नु पऱ्यो। अर्को, भिडियो उज्यालो देखिनुपर्छ भनेको छु। यो किन भनेको भन्दाखेरि कमसेकम कोठैमा बसेर मात्र यो म्याटर चाहिँ नबनोस्, अलिकति उसले अध्ययन गरोस्, फिल्ड पनि भिजिट गरोस् न त, यदि काठमाडौँकै मान्छे छ भने पनि भन्ने हिसाबले यसलाई उज्यालो भन्न खोजेको हो। अनि नहललाई खिचिया भनेको त यो प्रविधिको कुरा हो।
होइन, प्रविधिमा नहल्लेको भिडियो नै राम्रो हुन्छ हामीले सरसर्ती हेर्दा पनि, हेर्ने व्यक्तिका लागि पनि। म्युजिकको प्रयोग गर्न पाइने छैन। अहिले म्युजिकले धेरै राम्रो एकदमै कर्णप्रिय होइन, एकदम अपिलिङ खालको चाहिँ भिजुअल बनाउन सकिन्छ त हामीले म्युजिक प्रयोग गर्दाखेरि। त्यही भएर हामीले म्युजिक प्रयोग नगर्ने भनेको सादा सिम्पल तरिकाले चाहिँ प्रेजेन्टेसन गर्ने, किनभने वक्तृत्व कलामा म्युजिक आजसम्म प्रयोग गरेर देखिएको पनि छैन। म्युजिक प्रयोग गर्दा पनि हुन्थ्यो, तर म्युजिकले फेरि त्यो विषयवस्तुको डाइभर्ट गरिदिन सक्छ क्या, त्यही भएर हामीले यसमा म्युजिक प्रयोग नगर्ने भने हो। तथ्याङ्क चाहिँ गलत प्रयोग गर्न पाइएन होइन, जस्तो यहाँ बनेका बाटाघाटाको किलोमिटर हुनसक्छ, खानेपानीको घरधुरी हुनसक्छ होइन, त्यसै गरी यहाँको समावेशीकरणको चाहिँ प्रतिशत हुनसक्छ। ती चाहिँ एकदम तथ्य र तथ्याङ्कमा आधारित हुनु पऱ्यो क्या, ठ्याक्कै हुनु पऱ्यो, त्यो चाहिँ फरक हुनु भएन भन्ने खालको हो। यो मैले उदाहरण मात्रै सामान्य लिएँ। अर्को कुरा भ्युज प्रतिशत भनेको छ। अहिले हामीले भ्युज बढी जाने कन्टेन्ट चाहिँ मान्छेले धेरै हेरेका हुन्छन्, त्यो मन पराइएर हेरेको हुन्छ भन्ने नै हाम्रो बुझाइ हो नि त। त्यसलाई चाहिँ हामीले बुस्ट गर्न पाइएन। बुस्ट नगरिकन धेरै हेरिन्छ भने त्यो कन्टेन्ट चाहिँ साँच्चै धेरै मान्छेले मन पराएका छन् भन्ने बुझाइ हाम्रो हो नि त अहिले हामी डिजिटल मिडिया चलाएका साथीहरूको। त्यही भएर यसलाई चाहिँ लिएको हो। र निर्णायकहरूले हेर्ने 50% पनि निकै महत्त्वपूर्ण छ। फेरि त्यसको गुणस्तरको, त्यसको कुन खालको क्वालिटी बनेको छ भन्ने कुरा छ, त्यसको टाइम फ्रेमको कुरा छ, त्यहाँ विषयवस्तुको प्रस्तुतिकरणको कुरा छ होइन, प्रस्तुतिकरण सलल्ल बगेको छ कि छैन, यी आदि इत्यादि कुराहरू फेरि पनि हामीले यो टाइम छ छलफल गर्दै जाने नै छौँ। त्यही भएर यो अभियानमा यहाँहरू सबैको साथ, सपोर्ट र समर्थन रहोस् भन्दै यो कार्य।
यहाँहरूको चाहिँ एकदमै यो एउटा गरिमामय उपस्थिति रह्यो, सङ्ख्यात्मक हिसाबले पनि एकदमै प्राउड हुने प्रकारले जुन उपस्थिति रह्यो, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो आजको यो जुन घोषणा कार्यक्रम छ, यो चाहिँ सबैले एकदमै सकारात्मक ढङ्गबाट जनताको बिचमा, खास गरी प्रतिस्पर्धामा सहभागी हुन इच्छुकहरूको बिचमा पुग्ने गरी यहाँहरूले चाहिँ समाचार सम्प्रेषण गरिदिनु हुनेछ भन्ने आशा र अपेक्षा व्यक्त गर्दै आजको यो छोटो मिठो पत्रकार सम्मेलन कार्यक्रम चाहिँ यहीँ सम्पन्न भएको घोषणा गर्दछु। यहाँ सबैलाई धन्यवाद छ। नमस्ते।